काफल खाँदैछु गाइज म जङ्गलमा। तपाईँलाई टन्नै छ यार माथि काफल टन्नै छ। यो ओखरको बोट हो। काफल त कति कति ल हेर्नु यहाँ, यो माथि देखेको सबै काफल काफल हो। यो गेडा हेर्नु यहाँ गाइज काफल यार कति हो कति हो लेखमा यसो काफल दुःख के यहाँ हेर्नु यहाँ। अहिले पाक्नेवाला भएको रहन्छ। काफल ओखर के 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 खाएर साध्दै छैन गाइज। म चाहिँ एक्लै छु। अलिक घना जङ्गलबाट अलिक डर डर पनि लाग्यो, त्यही निसेको। ऐसेलु यहाँ ऐसेलु काफल, ऐसेलु काफल सबै देखियो, सबै काफल रुख हो। माथि देखे पनि सबै काफल रुख हो, यता देखे पनि सबै काफल रुख हो। ल ऐसेलु ऐसेलु यहाँ चाहिँ तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ साइड आउँदै हुनुहुन्छ, यहाँ चाहिँ फोहोर टटाउँदो रहेछन्। ल हेर्नु त्यहाँ यति राम्रो देखिरहेको छ कि गुराँसहरू छ यार, काफलहरू त्यस्तै छ, गुराँसहरू त्यस्तै छ, सबै चिजहरू टन्नै छ यार। छैन नि भए मै पनि कम्ती घुमाउरो टोपी। हेर्नु त्यहाँ पिचु र प्रकृति, हरियाली वन जङ्गल। त्यति दामी। यो त यहाँ त बेलुका हिँड्न त सकिँदैन गाइज, गाडी मात्र बाइकहरू त हुँदैन, सबै डर हुन्छ। अहिले चाहिँ यहाँ दिउँसो सर केही हुँदैन, त्यति डर लाग्दैन। राति त्यहाँ त यस्तोमा त के हिँड्नु हौ, अरू केही हिँड्यो भने त यहाँ त बाघ साग भालु सालु आउला मेरो बिचमा यत्रो जङ्गलमा, अनि राति त बाइकले त गाह्रो हुन्छ। दिउँसो चाहिँ ठिकै हो। बाटो फेरि बनाएको हेर्नु, नेपालको पिच यस्तै हो यी, एकातिर पिच गर्छन् अर्कोतिर खाली छोड्छन्। यहाँ के हो किन ढुङ्गा राखेको नि यस्तो। नेपालको पिच हेर्नु है गाइस, फेरि खसाङ खसाङ गरिरहेछ। रातो चन्द्र र सूर्य अङ्कित ध्वजाले हाम्रो जिउँदो रगत सरे। ल अन्त अगाडि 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 तपाईँ सिधा बाटो हुने, सिधा बाटो कस्तो छ अगाडि सबै चारैतिर दामी। यत्रो जङ्गलमा बाटो बनाउँछन् यार यति हेर।
यतिखेर निर्माण कार्य हुन्छ साथी हो। अब जब नेपालमा यस्तै हो, जब असार लाग्छ तब निर्माण कार्य सुरु हुने, यो नेपालको चलन हो है। त्यही हुनाले यो चाहिँ म के भनेन, असार नलाग्दा केही हुँदैन। असार लाग्न लागेपछि ओखर बोट हेर्न गाइस, सबै ओखर बोट हो, यस्तरी ओखर राख्छ नि यहाँ ओखर राख्छ। पानी हेर्नु नि यार, पानी क्या दामी छ, दामी दामी दामी। ल हेर्नु ल, कति राम्रो छ ल। तपाईँहरूले गुराँस गुराँस छ। अनि यो के को भन्छ यसलाई, यति दामी देखिरहेको छ कि यो बाटो बनाउनु तनाव भइरहेको छ। ठाउँ ठाउँ बाटो बनाउनु पर्छ, ठिक्क टर्को हरियाली। यो फेरि इन्टरनेसनल रोड पर्दछ। तपाईँहरूलाई चाहिँ मैले प्रत्यक्ष लाइभ देखाइदिइरहेको छु जङ्गलहरूको। म चाहिँ बिस्तारै हिँडिरहेको छु, ट्रकहरू आउँछ भनेर गइरहेको छु। ल ल ल ल ल ल, यहाँ पहिला त खेती सेती लाउँथ्यो, अब त खेती लाउन छोडेछन्। माथि त खास यो खेती हो कि जङ्गल हुन्। ल ल ल ल ल ल ल, काफल हेर्नु रुखै रहेछ, तर कि एक्लै जान डर लाग्छ माथि खाइहाल्यो काफल ऐसेलु। यता चाहिँ अब अहिले खाइनँ मैले। ल यस्तो दामी छ कि यार सहर, त्यो काठमाडौँ सहर धुलै धुलोको सहर, यो हाम्रो गाउँ जङ्गलै जङ्गलको सहर, जङ्गलै जङ्गलको गाउँ मिलनचोक, गाउँ मिलनचोक 6 किलोमिटर भन्दैछ। ढुङ्गा ढुङ्गा लागेका छन्। हे माया मरोएको सुन्थ्यो होला र। यस्तै गरौँ, यसो गर्दा पनि दामी आइरहेछ। यस्तो ठाउँमा पो घुम्नै पर्ने के भन्नु, यस्तो ठाउँमा घुम्नै पर्ने ठाउँ चाहिँ हो है गाइज। ल ल ल, जङ्गलै जङ्गल। दामी बाटो छ गाई, मैले एकचोटि हिँडिआएँ है, दामी बाटो त पार हिँडिआएँ। ल हेर्नु यहाँ गाइज, सबलाई हेर्नु यहाँ सबै छाँटो गरेर मिलाएर यस्तो राम्रो देखिरहेको छ। ए मनाङ मुस्ताङ भन्दा पनि ए वान दामी ठाउँ छ है गाइज। त्यो मनाङ मुस्ताङ पनि ऊ छ, तर आफ्नो आफ्नो ठाउँमा सबैले आफ्नो गर्दाखेरि यो ए वान दामी हरियो हेर्नु, हरियाली। गुरुङ गाउँ, गुरुङ डाँडा हेर्नु, गुरुङ डाँडा यो ऐमा आएको बाटो त्यही गुरुङ डाँडाबाट हो। यहाँ हेर्नु, यहाँ यति हरियो छ कि, यति हरियो छ कि कुरै छोड्दैन न, मनै अर्को हुन्छ, आनन्द अर्को। ऋतुहरूमा तिमी यतै गीत निकाल्दा छ त, हरियाली बसन्त हौ।
हेर्नु गाइज, यति दामी देखिरहेको छ कि यति दामी देखिरहेको कुरै गर्नु मसँग बयान गर्ने कुनै शब्दै छैन यार, यस्तो राम्रो देखिरहेको छ। प्रकृतिले दिएको चिज आफै सुन्दर, आफै सुन्दर, ब्युटिफुल, नेचुरल छ। हेर्नु, न कसैले मिलाएको, न कसैले बुट्टा बुटाएको, न कसैले केही गरेको, त्यो पनि आफै। ल देउरो मादल कहाँ बज्यो भनेको गिडुङ गाउँमा रहेछ बरिला। ल हेर्नु त गाइस, यहाँ कस्तो छ हाम्रो। ब्युटिफुल देखिरहेको छ कि पुरै छोड्दैन न। त्यो उमेजन के भन्छ त्यो हामीलाई थाहा त छैन। ल हेर्नु यहाँ यति राम्रो छ कि, यति राम्रो छ कि भनेर कुनै बयान गर्ने शब्दै छैन गाइस। ल हेर्नु, प्रकृति आफैमा भगवान्ले वरदान दिएको चिज हो। हेर्नुहोस्, ओ मा ओ मा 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 मा, यहाँ हेर्नु त्यहाँ यस्तो दामी छ, यस्तो दामी छ। ल हेर्नु, पहिला म आउँदा चाहिँ बाटो अलि हरियो बिजोकै थियो, अहिले चाहिँ सबै टालटुल बारेर चाहिँ एकदम उ गरेको छ। त्यो दिउँसो चाहिँ राति चाहिँ यहाँ मेरो विचारमा बाटोमा सबै चिजहरू भेट्छ होला, टाइगर साइगर। दिउँसोको लागि चाहिँ यो बाटो। यहाँ त अहिले जेठको दिन पनि चिसो भइरहेछ हौ गाइज, जेठको दिन पनि एकदम चिसो भइरहेछ। मैले ज्याकेट बटम लगाएको छैन, अब चाहिँ ज्याकेट बटम लाउनु पर्छ जस्तो लाग्यो। सिद्धिचरण नगरपालिका यहाँलाई स्वागत। ल यहाँबाट उता चाहिँ सिद्धिचरण नगरपालिका रहेछ है। सिद्धिचरण नगरपालिकामा हामीलाई स्वागत छ भनेर छ। सिद्धिचरण नगरपालिका वार्ड नम्बर 8 सल्लेरी सिमाप्राम्ब। यो चाहिँ सिसिलेरी रे, सिद्धिचरण नगरपालिका 8। मैले बोर्डमा देखेको कुरा भनेको गाइज, बोर्डमा मैले जे देखेँ त्यही भनेको। बाटो पनि बिस्तारै बिस्तारै बनाउँदै रहेछन्। लालीगुराँस अझै छ है गाइज, यता चाहिँ लालीगुराँस। यति कायदाको दिन छ कि। हाम्रो सदरमुकाम चाहिँ एकदम जङ्गलमै रहेछ। आनन्द चाहिँ धेरै जङ्गल रहेछ मेरो विचारमा। गाईलाई गोठरेलीमा यसैलाई पराल्छ हाम्रो सदरमुकाम रेलीमा जङ्गलमा पराल्छ, गाईलाई गोठ रेलीमा यसैलाई पराल्छ। स्पिड बेसी भयो फेरि। ल ल त्यहाँनिर सोध्दै ट्र्याक्टर त झर्को जाउँदैछ त। खोर खोर सङ्कलमा ठाउँ रहेछ क्या विचारमा। तपाईँहरूलाई म एउटा यो ओखलढुङ्गाको भाइरल एउटा ट्याङ्कर देखाउँछु है गाइस। त्यो चाहिँ यो नेपाल आयल निगमको ट्याङ्कर हो। आजभन्दा कति वर्ष अगाडि चाहिँ यस्तो डग डग के हो यस्तो यो मिस्त्री चल्ला चलाउँदैन कति जग्गा के हो र यत्रो बाटोमा यत्रो टु आउँछ गाई जाने, यत्रो यत्रो आउँछ ट्रक माल ल्याउनु पऱ्यो खानालाई, अर्को उपाय छैन गाइस। अटो गाडी तल कहाँ हो राम्रो राम्रो छ। त्यो नगरपालिका सिद्धिचरण नगरपालिकै कति पर्छ। ए सानो अहिले चाहिँ यति नहेर्नु पछि चाहिँ अनि त्यही होला है सायद सदरमुकाम भनेको चाहिँ यही साथी हो। पाहाडदेखि टाढा सदरमुकाम हो, क्रसर खोजेको टाढा अरू क्रसरहरू छ भने क्रसरलाई पनि यार पानी चाहिँदैन। सदरमुकाम त डेन्जर ठाउँमा छ यार सदरमुकाम।